हामी पुरै धरान घुम्नेछौँ।
हामी नवकिरणबाट शैक्षिक भ्रमणमा आएको छौँ।
शैक्षिक भ्रमणबाट धेरै कुरा सिक्ने अपेक्षा राखेर आएका छौँ। सयोनिका, तिमीलाई कस्तो लागिरहेको छ?
आज मलाई धेरै खुसी लागेको छ।
त्यसै गरी टेन्सन, तिमीलाई कस्तो लागिरहेको छ?
म धेरै एक्साइटेड छु र म
सयोनिका, तिमीले यो कुरा के सिक्ने होप राखेको छौ?
आज हामी यो मन्दिर आएको छौँ। यो मन्दिरको धेरै स्टोरीहरू हामीले जान्नेछौँ।
यो मन्दिरको धेरै हामीले इम्पोर्टेन्टहरू जान्नेछौँ।
आज म तपाईँहरूलाई बुढा सुब्बा मन्दिर कसरी उत्पत्ति भयो भन्ने एक कथा भन्न गइरहेको छु। बुढा सुब्बा एक दिन गुलेली लिएर कागलाई ताक्ने निहुँमा उनले हाने बाँसलाई, त्यसै कारणले यहाँ बाँसमा टुप्पो नभएको बाँस भनिन्छ। अनि त्यही दिनदेखि उनले गुलेली खेल्न छाडे। उनले त्यो गुलेलीलाई पुरिदिए र उनले ध्यान गर्न बसे। र त्यसैको साथ बुढा सुब्बा मन्दिर विकास भयो र नजिकै यता छेउमा उनको बहिनीको मन्दिर छ।
यो मन्दिर चाहिँ धरानको सेप्ती खोलाको माथि छ र यो चाहिँ बुढा सुब्बा मन्दिर हो। अहिले हामी धरानमा आएको छौँ र तपाईँहरूले पनि यहाँ आएर धेरै आशीर्वाद लिन सक्नुहुनेछ। बुढा सुब्बा बाँसैमा, जस्तै यो गीतले भने जस्तै यहाँ चाहिँ प्रेमी प्रेमिकाहरू आउने गर्छन् र यो बाँसमा आफ्नो प्रेमी प्रेमिकाहरूको नाम लेख्ने गर्दछन्।
लेखौँ नाम बाँसैमा।
अचेल चाहिँ यहाँ धेरै कोरमेटको कारणले बाँस मर्ने भएको कारणले चाहिँ यहाँ नाम लेख्न बन्द गरिएको छ। आज हामी बुढा सुब्बा मन्दिरमा मेन गुरुलाई भेट्न आएका छौँ र उहाँलाई केही इतिहासको बारेमा सोध्न गइरहेको छौँ। गुरुजी, यहाँको थोरै इतिहासको बारेमा भनिदिनुहोस् न।
आउँदैन, यसरी फुक्नुपर्छ। त्यही भएर यहाँ भाकलहरू गर्दाखेरि आफूले भाकल गर्ने, जब आफ्नो इच्छा पुरा हुन्छ अनि मात्रै के भाकल गरेछ त्यो ल्याएर चढाउने। यहाँको सबैभन्दा त्यही हो। अब सबभन्दा कुनै मन्दिरमा त सब सुरुमै भाकल गरेपछि बुझाउनु पर्छ नि, तर यहाँ पर्दैन। भाकल गर्ने आफ्नो मनोकामना अब के सोचेको थियो त्यो पुरा भएपछि मात्रै ल्याएर चढाउने।
हस्, धन्यवाद हजुरले यति भनिदिनु भएको। आज चाहिँ हामी दन्तकाली मन्दिरमा दर्शन गर्न आएका छौँ र दन्तकाली मन्दिरको गुरुलाई भेटेका छौँ र यो मन्दिरको कसरी उत्पत्ति भयो भनेर हामीले जान्ने जिज्ञासा राखेर उहाँलाई सोध्न आएका छौँ। गुरुजी, भन्नुहोला यहाँको उत्पत्ति कसरी भयो र यहाँ के के हुन्छ भनेर।
ल यो नानीहरू आयो, धन्यवाद है। यो दन्तकाली मन्दिर हो, यो शक्तिपीठ हो। मन्दिर भन्दा नि शक्तिपीठ भन्छ यसलाई। शक्तिपीठ भनेको कुनै पनि भगवानहरूको अङ्गपतन भएर बनेको मन्दिरलाई शक्तिपीठ भन्छ। अब यहाँ कसको चाहिँ त्यस्तो भयो त भन्दाखेरि महादेवको पहिलो श्रीमती सतीदेवी हुनुहुन्थ्यो नि, हो सतीदेवीले चाहिँ अग्निमा देह त्याग गरेपछि महादेव विह्वल भएर होइन, आफ्नो श्रीमतीले चाहिँ अग्निमा हाम फालिसकेपछि विह्वल भएर चाहिँ आफ्नो श्रीमतीलाई काँधमा बोकेर विभिन्न ठाउँमा बौलाहा तरहले कुद्न लागे। त्यसै समयमा अब शिवलोक खाली भयो अनि खाली भइसकेपछि विष्णु, ब्रह्मा, विष्णुहरू सबैजना बसेर विचार गरे, शिवजीको जबसम्म त्यो शरीर सकिँदैन, त्यो सतीदेवीको शरीर सकिँदैन तबसम्म आफ्नो लोक आउँदैनन्। त्यसकारण त्यो शरीर सक्नको लागि एउटा केही उपाय बनाउनु पर्दछ भनेर चाहिँ विष्णुले एउटा आउँ पार्ने एउटा चक्र तयारी गरे। भनौँ त्यो कुहिने, आउँ भनेको कुहिने, कुहिएपछि मात्रै त्यो झर्छ अनि त्यसपछि मात्रै त्यो सकिन्छ अनि आउँछन् भनेर एउटा चक्र तयारी गरिसकेपछि सतीदेवीको शरीरमा त्यो चक्र प्रवेश गराए। अनि त्यो शरीर कुहिँदै कुहिँदै भयो, कुहिँदो जहाँ कुहियो त्यहाँ एउटा केही सामान झरो, ठाउँ ठाउँ आँखा झरे, ठाउँ ठाउँ दाँत झरे, ठाउँ ठाउँ नाक झरे, ठाउँ ठाउँ जिब्रो झरो, यस्तै विभिन्न ठाउँमा झर्दै गर्ने क्रममा चाहिँ यहाँनिर दन्त झरे। त्यसैले यो नाम दन्तकाली नाम रह्यो। कालीको दन्त भएको हुनाले दन्तकाली नाम रह्यो र यो शक्तिपीठको रूपमा पौराणिक मन्दिर भनिन्छ। यो कहिले स्थापना भयो भन्ने कुरा पाइँदैन, पुराणहरूमा उल्लेख भएको हुनाले यसलाई पौराणिक मन्दिर भनिन्छ। पुराणहरू कहिलेदेखि सुरु भयो भन्ने कुरा थाहा हुन्न, मिति थाहा हुन्न र यसलाई पौराणिक मन्दिर भनिन्छ। र यहाँनिर अब पौराणिक मन्दिरमा आउने, शक्तिपीठमा आउने भक्तहरूले आफ्नो मनोकामनाहरू लिएर आउँछन् र ती मनोकामनाहरू पूर्ण भइसकेपछि, पुरा भइसकेपछि जे भाकलहरू गरेका छन् त्यो भाकलहरू मैले पुरा गरेँ है भनेर फेरि आउने गर्दछन्। र यहाँनिर नेपालबाट मात्रै नभएर नेपाल, त्यसपछि भारत, भुटान, पाकिस्तान देखि आएका भक्तहरू यहाँ आउने गरेका छन्।
अनि यो मन्दिरको केही खास चिज, सबैभन्दा खास चिज चाहिँ के होला?
यो शक्तिपीठ हो, सतीदेवीको दन्तपतन भए यहाँ त्यो मन्दिरभित्र मूर्ति हुन्न, त्यही दन्तमा पूजा हुने गर्छ यहाँनिर। यहाँ खास भनेर त्यस्तो केही छैन। र यहाँ विशेष गरी मेला लाग्ने दिनहरू भनेको चाहिँ अब दुर्गाको मन्दिर, कालीको मन्दिर भएको हुनाले नवरात्र समय विशेष मेला लाग्दछ र शनिबारको दिन अलि बढी भिडभाड हुने गर्दछ।
हस्, धन्यवाद हजुरले यति भनिदिनु भएकोमा, छोटो समय दिनुभएकोमा धेरै धन्यवाद।
ल ल धन्यवाद बाबुहरूलाई।
अहिलेसम्मको एक्सपिरियन्स तपाईँको कस्तो रह्यो त?
एकदमै राम्रो रह्यो है, धेरै खुसी छौँ।
धेरै ज्ञान पनि पायौँ।
ल, कुन कुन मन्दिरतिर घुम्नुभयो होला त?
हामी दन्तकाली बुढा
दन्तकाली, पिण्डेश्वरी, बुढा सुब्बा।
अँ।
अब कहाँ जाने विचार छ?
अब खोइ खाना
अब अनि के के किन्नुभयो, खानुभयो?
चटपटेहरू खायौँ, किन्न पनि प्रसादहरू किने।
प्रसादीहरू अनि यही।
अँ। तर खाए जस्तो देखिँदैन, स्याहार स्याहार देखिन्छ।
तर ह्याप्पी नै छौँ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो नि यहाँ आउन पाएर?
मलाई त धेरै एक्साइटेड भन्दा नि हुन्छ नि, धेरै के
खुसी लाग्यो यहाँ आउन
अँ।
केही कुरा केही ज्ञान पाए जस्तो क्या हुन्छ नि, त्यस्तो पाएँ क्या।
पाएर। सागरको भण्डार
कस्तो लागिरह्यो? लुकुर लुकुर हेरे जस्तो लागिरहेको छ कि सिक्दैछौ पनि?
धेरै कुरा सिक्दैछौँ हामीहरू, जस्तै यहाँ आएर गुरुले भनिदिनु भयो।
जस्तै यहाँ आएर हामीले
यसको हिस्ट्री थाहा पायो?
हजुर, यहाँको
यहाँ दन्त झरेर यसको नाम दन्तकाली, यो मन्दिरको नाम दन्तकाली राखियो।
राखियो
उता
अँ।
पिण्डेश्वरीमा।
पिण्डेश्वरीमा शिवाजी भगवान्ले त्यो के भन्छ
अँ। अब दन्त पिण्डेश्वरीमा चाहिँ यस्तो भएछ क्यारे, राक्षस र देउताहरू बिचमा चाहिँ समुद्रमा मन्थन भयो, अनि त्यसपछि त्यहाँबाट मन्थनबाट अमृत निस्कियो।
अनि त्यहाँबाट
हामी पिण्डेश्वरी मन्दिरमा आएको छौँ। उहाँ चाहिँ पिण्डेश्वरी मन्दिरको गुरु हुनुहुन्छ र उहाँले यो मन्दिरको इतिहासको बारेमा केही भन्न म भन्न अनुरोध गरिरहेको छ, केही भनिदिनु न छोटकरीमा।
म पिण्डेश्वर बाबाको उत्पत्तिको बारेमा भन्छु, नानीहरूलाई यो जानकारी हो।
हुन्छ।
सत्ययुगमा देवताहरूले समुद्र मन्थन गराउनु भएको थियो अरे 3 पटक। अन्तिम पटक समुद्र मन्थन हुँदा अमृत उत्पत्ति भएका थिए अरे। त्यो अरेका कुरा है। समुद्र मन्थन हुँदा अमृत उत्पत्ति भएका थिए अरे। तिनै अमृतबाट उत्पत्ति हुनुभएका अमृत पिण्ड पिण्डेश्वर महादेव भनेपछि हामीले के बुझ्नु पर्यो?
लाइन लगाएर बसेको।
अमृतबाट उत्पत्ति हुनुभएका पिण्डेश्वर महादेव। ती बुझाइदिने पनि सबै भगवान, हाम्रा बाबा आमा धन जिउँदा भगवान हुन्, उनीहरूको पूजा गर्नुपर्छ भने भगवानसँग जति विश्वास गर्यो त्यति फाइदा हुन्छ।